बाँकेको नेपालगंजमा रहेको पश्चिम नेपालकै पवित्र धार्मिक स्थल बागेश्वरी मन्दिरको जग्गा प्रकरणको छानबिन सरकारले सुरु गरेपछि जग्गा धनीले आन्दोलन सुरु गरेका छन्। सरकारले बागेश्वरी मन्दिरको जग्गा कहाँ कति र कसले उपभोग गर्दै आएको छ भनेर छानबिन सुरु गरेको हो। सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको टोलीले 2076 भदौ 17 देखि नेपालगंज स्थित बागेश्वरी मन्दिरका नाममा रहेको गुठीको जग्गाको खोजी गरेको थियो। उक्त टोलीले 5 महिना लगाएर गरेको खोज अनुसन्धानपछि बागेश्वरी मन्दिरको करमोहना सहित अहिले नेपालगंज उपमहानगरपालिका भित्र पर्ने मूल्यवान जग्गा मन्दिरका पुजारी र महन्तले आफ्नो नाममा दर्ता गराउने बेचबिखन गरेको ठहर गर्दै सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगको प्रतिवेदनमा पुजारी तथा महन्तले अनाधिकृत कार्य गरी मन्दिरको पूजा आजालाई नै संकट पर्ने गरी धर्मलोपको कार्य गरेको उल्लेख छ। भूमाफियाको मिलोमतोमा बागेश्वरी मन्दिरको जग्गा पुजारी तथा महन्त लगायतका व्यक्तिका नाममा गर्ने गरी विभिन्न मितिमा भएका सरकारी निर्णय समेत कानून संगत नभएको निष्कर्ष सहित गुठीको जग्गा रैतान नम्बरी सरह हुने गरी बाँके मालपोत कार्यालयबाट 2027, 2028 र 2057 सालमा भएको निर्णयहरू गुठी संस्थान ऐन 2033 विपरीत देखिएको आयोगको ठहर छ। मन्दिरले चर्चेको जग्गाको फिल्ड बुकमा बागेश्वरी मन्दिरको नाम उल्लेख छ, तर दर्ता श्रेष्ठा मन्दिरको नाममा तयार भएको देखिँदैन। तसर्थ उक्त जग्गा बागेश्वरी मन्दिरका नाउँमा श्रेष्ठा कायम गर्न भूमि सुधार तथा मालपोत कार्यालय बाँकेलाई नेपाल सरकारबाट निर्देशन दिन आयोगले सिफारिस गरेको छ। बागेश्वरी गुठी साबिक करमोहना मौजामा 99 बिघा जग्गा थियो। हाल नापी कार्यालयका अनुसार 84 बिघा 10-10 धुर रहेको छ। उक्त जमिनमा अहिले महल निर्माण भएका छन्। महन्तहरूले 17 बिघा आफ्नो नाममा दर्ता गराएका छन्। मन्दिरको जग्गा हत्याउन प्रमुख जिल्ला अधिकारी, भूमि सुधार, मालपोत र नापी कार्यालयका प्रमुखसँगै राजनीतिक पार्टीका नेताको समेत मिलोमतो देखिएको छ। आयोगले संलग्नलाई भ्रष्टाचार निवारण ऐन 2017 तथा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कार्यवाही गर्न सरकारलाई सिफारिस गरेको छ। बागेश्वरी मन्दिरको जग्गा छानबिन सुरु भएदेखि जग्गा खरिद गरेका जग्गा धनी भने कानूनी प्रक्रिया पूरा गरी खरिद गरिएको जानकारी गराएका छन्। उनीहरूले वर्षौं पुरानो किनेको जग्गा फिर्ता नगर्ने भन्दै राज्य विरूद्ध सड़कमा उत्रेका छन्। हरेक दिन जसो उनीहरूले नारा जुलुस तथा ज्ञापन पत्र बुझाउने गरेका छन्।